यिनीहरूले चाहिँ यत्तिकै अहिले जतिको चाहिँ अब हाम्रो चेली भनौँ, अब हाम्रो चेली बहिनी छोरी, अब यिनले चाहिँ तपाईँको चाहिँ जतिको फोटो चाहिँ नेपालभन्दा बाहिरको कन्ट्रीको कुनै पनि महिलाले यत्तिकै फोटो तपाईँको चाहिँ पोस्ट गरेर तपाईँको चाहिँ पोस्ट गरिदिएको भए अब यो नेपालमा चाहिँ मलाई लाग्छ सायद हप्तै पछि तपाईँको चाहिँ कन्सर्ट गरेर ती महिलालाई नेपालमा आह्वान गरेर अब तपाईँको चाहिँ त्यो कन्सर्टमा चाहिँ प्रत्येक नेपालीले थोरैमा 2500 बढीमा 5000को टिकट काटेर त्यहाँ चाहिँ हेर्न जानु पर्थ्यो। तेरा छातीमा भाले गिद्ध नाचोस्, तँलाई चाहिँ तपाईँको हरिया बाँसका घाना लगाएर त बाँधेर लान परोस्, तँलाई चाहिँ हरिया माखाले टोकोस् भन्दा पनि तपाईँको चाहिँ तलका गाली गलोजहरू तपाईँको चाहिँ गर्नु चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ त्यति उत्तम चाहिँ तपाईँको चाहिँ लाग्दैन। एकदम तपाईँको चाहिँ सम्पन्न एकदम पहुँच भएको व्यक्तिले तपाईँको चाहिँ यत्तिकै फोटो तपाईँको चाहिँ सुट तपाईँको खिचाएर फोटो खिचाएर धान दिवसको अवसरमा चाहिँ पोस्ट गरेको भए अब त्यो चाहिँ लिलै हुन्थ्यो।
नेपाल कृषि प्रधान देश हो। यहाँ असार 15 लाई धान दिवसको रूपमा मनाउने गरिन्छ। यो दिन धानको रोपाइँ सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि गर्ने गरिन्छ। यस्तै यसपटकको रोपाइँ दिवसको दिन 15 असारमा एकजना मोडलले आफ्नो शरीरमा धान रोपेर फोटो सुट गरेको घटनाले निकै भाइरल बनायो। यति बेला 100 भन्दा बढी म्युजिक भिडियोमा मोडलिङ गरेकी मोडल रितिका जिरेलले आइतबार धान दिवसको अवसर पारेर आफ्नै शरीर, छाती र गुप्ताङ्गमा विभिन्न तौर तरिकाले धानको रोपाइँ गरेर असार 15 मनाएको घटना सबैमा सर्वविदितै छ। नेपालमा खेतीयोग्य जग्गाहरूमा प्लटिङ गरेर सबैतिर बाँझो राख्नुका साथै घर बनाउन थालेपछि जग्गाका अभावमा आफूले यसरी रोपाइँ गरेको यी मोडलले बताएकी छिन् भने यो विषयलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू पनि चल्ने गरे। सामाजिक सञ्जालदेखि विभिन्न मिडियामा यो कुराले निकै तातो समाचार पनि बन्यो, समाचारका रूपमा पायो। यति बेला यो घटनामा सबैले आफ्ना विचारहरू राखिरहेका बेलामा मोडल रितिका जिरेललाई विभिन्न तौर तरिकाले गाली गलौज गरिरहेका अपमानजन्य वाक्यहरू सम्प्रेषण गरिएको समयमा एकजना ज्योतिष पण्डित के भन्छन् त? विगत 10 वर्षभन्दा लामो समयदेखि ज्योतिषीय सेवामा सक्रिय रहेका ज्योतिष पण्डित गुरु वशिष्ठ कुमार मोडल रितिका जिरेलको विषयमा के भन्छन् त? उनको विचार सुनौ।
अब यसमा त खास अब मेरो त अब खास ज्योतिषशास्त्र योग अन्तर्गत अथवा त्यो विषयवस्तुको मान्छे हुँ म। अब त्यो उनको चाहिँ तपाईँको अब रङ्गमञ्च अन्तर्गतको पऱ्यो कि रङ्गमञ्च पऱ्यो होइन। अब रङ्गमञ्च भनिसकेपछि अब मलाई त खास कस्तो लाग्छ भने अब तिनी आफ्नै चेली हुन्, अब नेपाली हुन्, अब तपाईँको चाहिँ तिनीप्रति साह्रै नकारात्मक हुनु, अब तपाईँको एकदम तपाईँको चाहिँ नकारात्मक टिका टिप्पणी गर्नु चाहिँ त्यति उचित लाग्छ जस्तो चाहिँ तपाईँको चाहिँ लाग्दैन। किन भन्दा रङ्गमञ्चको एउटा क्षेत्र छ, अब ध्यान तपस्याको एउटा क्षेत्र छ, ज्योतिषको एउटा क्षेत्र छ, राजनीतिको एउटा क्षेत्र छ, अब कलाकारिताको एउटा क्षेत्र छ, अब ग्ल्यामर लाइनको चाहिँ तपाईँको एउटा क्षेत्र छ। अब उनको चाहिँ यो रङ्गमञ्च अन्तर्गतको तपाईँको यो क्षेत्र हो उनको चाहिँ। अब त्यसमा उनले साह्रै अब गल्ती नै गरेको भए अब रङ्गमञ्चको पनि एउटा मापदण्ड होला, उसैले केही गर्ला। अब यतापट्टि आएर अब राज्यको पनि तपाईँको एउटा मापदण्ड हो, अब राज्यको नियम विपरीतै चलेको भए अब राज्यले पनि केही गर्ने हो। तर मेरो आफ्नै हिसाबले साँच्चीकै तपाईँको चाहिँ भन्दाखेरि पर्सनल रूपमा तपाईँको चाहिँ मैले आफ्नो विचार राख्दाखेरि कस्तो भने अब एकदम तपाईँको चाहिँ सम्पन्न एकदम पहुँच भएको व्यक्तिले तपाईँको चाहिँ यत्तिकै फोटो तपाईँको चाहिँ सुट तपाईँको खिचाएर फोटो खिचाएर धान दिवसको अवसरमा चाहिँ पोस्ट गरेको भए अब त्यो चाहिँ लिलै हुन्थ्यो। त्यसमा चाहिँ अब उनी चाहिँ एउटा सामान्य नारी हुन्, अब उनले चाहिँ गर्दाखेरि तपाईँको चाहिँ अश्लीलता जस्तो चाहिँ तपाईँको मान्छेहरूलाई महसुस भएको हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। अब खास सबभन्दा मुख्य कुरो चाहिँ मान्छेको हेर्ने नजरिया हो। अब नजरियामा उनले त तपाईँको किन भन्दा अब रङ्गमञ्चको मापदण्डभन्दा बाहिर त गएको भनेर त अहिलेसम्म तपाईँको चाहिँ सुनिएको छैन। अब रङ्गमञ्चको मापदण्डभित्रै रहेर अब ग्ल्यामर लाइन अथवा रङ्गमञ्चमा तपाईँको यत्तिका फोटाहरू तपाईँको चाहिँ आउनु त त्यस्तो चाहिँ खासै उनीप्रति साह्रै नकारात्मक भएर तपाईँको चाहिँ उही तपाईँको चाहिँ सुन्नै नसकिने टाइपका, पढ्नै नसकिने टाइपका गाली गलोजहरू गर्नु चाहिँ तपाईँको त्यति उत्तम चाहिँ मलाई जस्तो चाहिँ लाग्दैन। र अर्को पाटो चाहिँ के भने जस्तै जुन अब यो धान दिवसको अवसरमा रितिका जिरेल भन्नुभयो हजुरले चाहिँ, अब यो रितिका जिरेलजीले चाहिँ तपाईँको जुन फोटाहरू पोस्ट गर्नुभयो यत्तिकै फोटा है, अहिले चाहिँ तपाईँको धान दिवसको अवसरमा रितिका जिरेलजीले जतिको तपाईँको चाहिँ अब भनौँ न त्यो अब फोटो खिचाएर तपाईँको चाहिँ पोस्ट गर्नुभएको छ, यत्तिकै तपाईँको चाहिँ फोटो चाहिँ त्यही धान दिवसको अवसरमा चाहे अब ती चाइनाकी लेडिज हुन् अथवा अमेरिकाकी लेडिज हुन् अथवा भेनेजुएलाकी लेडिज हुन्, यिनीहरूले चाहिँ यत्तिकै अहिले जतिको चाहिँ अब हाम्री चेली भनौँ, अब हाम्री चेली बहिनी छोरी, अब यिनले चाहिँ तपाईँको चाहिँ जतिको फोटो चाहिँ नेपालभन्दा बाहिरको कन्ट्रीको कुनै पनि महिलाले यत्तिकै फोटो तपाईँको चाहिँ पोस्ट गरेर तपाईँको चाहिँ पोस्ट गरिदिएको भए अब यो नेपालमा चाहिँ मलाई लाग्छ सायद हप्तै पछि तपाईँको चाहिँ कन्सर्ट गरेर ती महिलालाई नेपालमा आह्वान गरेर अब तपाईँको चाहिँ त्यो कन्सर्टमा चाहिँ प्रत्येक नेपालीले थोरैमा 2500 बढीमा 5000 को टिकट काटेर त्यहाँ चाहिँ हेर्न जानु पर्थ्यो। अब रितिकाजीले त अब ग्ल्यामर लाइन हो, अब उहाँहरूको क्षेत्रै त्यही त हो नि, मान्छेको जुन जुन क्षेत्र छ त्यो क्षेत्रमा त मान्छेले अब नयाँ क्रिएसन दिन खोज्छ होला, अब त्यही नयाँ क्रिएसन उहाँले चाहिँ दिन खोज्नु भएको होला। र अर्को कुरो के हो भने यो एकदम तपाईँको चाहिँ मान्छेहरूप्रति टिका टिप्पणी गर्न भन्दा पनि अब तपाईँ हामीलाई कसैलाई चित्त बुझेको छैन भने अब बहिनी छोरी अब चेली जे भनेर पनि तपाईँको सम्झाउन बुझाउन चाहिँ पनि सकिन्छ। र एकदम तपाईँको गाली नै मान्छेलाई त कस्तो हुन्छ भने तपाईँको चाहिँ गरमलाई तपाईँको चाहिँ नरमले तपाईँको चाहिँ तपाईँको ब्यालेन्समा ल्याउन सक्छ कि अब गरमलाई गरमले त तपाईँको कहिल्यै पनि तपाईँको चाहिँ ब्यालेन्समा ल्याउन चाहिँ सक्दैन। फलाम तातिरहेको छ भने चिसो फलामले त्यसलाई चाहिँ सेपमा ल्याउने हो नि त, तातो फलामले तातो फलामलाई त तपाईँको कहिल्यै सेपमा त ल्याउन चाहिँ सक्दैन। अब यिनी त हाम्रै चेली हुन्, अब चाहिँ तपाईँको न यिनले चाहिँ न हामीसँग केही लिन छ न हामीसँग उनको केही दिन छ। उनले आफ्नो रङ्गमञ्च अनुसार आफूलाई चाहिँ तपाईँको चाहिँ अब नयाँ मोडल नयाँ क्रिएसनमा उनले ढालेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न चाहेकी छन् भने अब चित्त बुझेको छैन भने यो सिस्टमबाट जाँदा हुन्छ कि अथवा तपाईँको यो अलिकति बेसी भयो कि यसलाई अलिकति कम गर्ने हो कि भनेर सकारात्मक तरिकाले पनि तपाईँको सम्झाउन बुझाउन सकिन्छ नि त। यो त तपाईँ हाम्रो नेपाल भनेको त एकदम पुण्यभूमि हो। यहाँ त तपाईँको चाहिँ कस्तो भने अङ्गुलीमाल र तपाईँको पटाचरा जस्ती महिलाले न्याय पाउने ठाउँ हो। अब यिनी तपाईँको के रितिका जिरेल त तपाईँको चाहिँ हाम्रै चेली, अब हाम्रै तपाईँको चाहिँ छोरी बेटी नै त हुन् नि तिनी चाहिँ। तिनीप्रति बेसरी तपाईँको नकारात्मक भएर उही तपाईँको चाहिँ यतिसम्म तपाईँको चाहिँ अब गाली गलौज कि तपाईँको तेरा छातीमा भाले गिद्ध नाचोस्, तँलाई चाहिँ तपाईँको हरिया बाँसका घाना लगाएर त बाँधेर लान परोस्, तँलाई चाहिँ हरिया माखाले टोकोस् भन्दा पनि तपाईँको चाहिँ तलका गाली गलौजहरू तपाईँको चाहिँ गर्नु चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ त्यति उत्तम चाहिँ तपाईँको चाहिँ लाग्दैन। अब त्यसैले गर्दाखेरि अब यो उहाँमा एउटा कुरो के हुन्छ भने मान्छेलाई धेरैबाट तपाईँको चाहिँ नकारात्मक टिका टिप्पणी भइराख्दाखेरि कहिलेकाहीँ अब हाम्रो मैले व्यक्तिगत तर्फबाट भन्दाखेरि उहाँलाई अलिक कहिलेकाहीँ मानसिक तनावहरू नहोस्, कहिलेकाहीँ तपाईँको चाहिँ यो मयुरले पनि बिसै बिस बिसै बिस बिसै बिस तपाईँको चाहिँ खाएर त्यसलाई डाइजेस्ट गरेर पङ्क्षीमा चाहिँ एकदम सर्वश्रेष्ठ चाहिँ हुन्छ। यदि रितिकाजीको तपाईँको पनि अब यदि नियत ठिक हो भने अब उहाँको लागि यिनी गाली गलोजले तपाईँको झन् चाहिँ तपाईँको माथि नै उठाउँछ जस्तो लाग्छ। अब किन भन्दा अब उहाँलाई एउटा सुझाव चाहिँ अब तपाईँ जुन तरिकाले प्रस्तुत गरे पनि कमसेकम समाजले तपाईँबाट केही तपाईँको सकारात्मक समाजको चाहिँ तपाईँको चाहिँ उन्नति प्रगति होस् भन्ने चाहिँ मेरो चाहिँ खास व्यक्तिगत रूपमा भन्दाखेरि त्यही हो। अब त्यसैले गर्दाखेरि अब कसैले पनि अब मैले त पहिला भने नि अब हाम्रो साँच्चीकै कुरा गर्ने हो भने अहिले भर्खर पनि भने यो नेपाल भनेको त तपाईँको यस्तो भूमि हो नि, यति चाहिँ तपाईँको चाहिँ सकारात्मक चाहिँ तपाईँको भूमि हो। त्यो सकारात्मक भएकै कारणले गर्दाखेरि भगवान् बुद्ध चाहिँ तपाईँको यहाँ जन्मिन सफल हुनुभएको, यो ठाउँ सकारात्मक भएको कारणले गर्दाखेरि यहाँ जन्मिन सफल हुनुभएको हो कि। फेरि यही ठाउँ हो जुन ठाउँमा तपाईँको पटाचरा, अब पटाचरा भन्नेको बारेमा मैले पछि चाहिँ तपाईँलाई व्याख्या विश्लेषण गर्छु, अहिले त अब हाम्रो छोटो समय छ। पटाचरा जस्ती नारी र तपाईँको अङ्गुलीमालले तपाईँको न्याय पाउने ठाउँ हो भने अब हामीले त बिचरा आफ्नै छोरी चेली नारी त हुन् तपाईँको चाहिँ ती रितिका जुरेल चाहिँ अब उनको तपाईँलाई उनीप्रति त्यति साह्रो तपाईँको नेगेटिभ हुनपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। र अर्को हजुर हजुर
जस्तो गुरु, जस्तो अब यो चर्चामा आउने बाहनामा, हिट हुने बाहनामा रितिकाले जुन गरिन् नि, रितिका के यो तपाईँ एउटा ज्योतिष पण्डित लामो एक दशकदेखि विभिन्न कुण्डलीहरू हेर्दै आउनुभयो, हजारौँ कुण्डली हेर्नुभयो, के के देखिन्छ तपाईँले यसो नामबाट हेर्दाखेरि रितिकाको भविष्य के देखिन्छ? यो क्षेत्रमा टिक्छिन् अथवा भोलि चर्चामा आउन सक्छिन् भन्ने लाग्छ कि लाग्दैन? एउटा ज्योतिष पण्डितले भन्नुभयो।
अब उनको नर्मली अब त्यसमा पर्फेक्ट उनको कुण्डली पर्फेक्टै त मैले चाहिँ हेरेको छैन है। अब उनको नामबाट र उनको चाहिँ नर्मली अरू चाहिँ तपाईँको अब लक्षणशास्त्रको त म त्यति विज्ञ चाहिँ होइन, मैले हेर्ने भनेको जन्म कुण्डली चिना हेर्ने र चिना बनाउने काम मात्रै हो मेरो चाहिँ। तर उनको नर्मली तपाईँको त्यो नाम र लक्षणशास्त्रभन्दा हेर्दाखेरि उनी चाहिँ अन्याय पनि नगर्ने, अन्याय पनि नसहने, अर्काले के भन्छ भन्दाखेरि पनि आफ्नै सुर र तालले चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने मान्छे हुन् जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। र अर्को पाटो चाहिँ कस्तो हुन्छ भने यो तपाईँ हामी अलिकति संयमित पनि हुनुपर्छ। यो रितिकाजीको एकैछिन कुरोलाई तपाईँको चाहिँ साइडमा राखेर है, रितिकाजीको चाहिँ विषयवस्तुलाई एकैछिन तपाईँको साइडमा तपाईँको राख्दाखेरि अरू अरू कुरामा पनि हामीले चाहिँ तपाईँको यो सामाजिक सञ्जालमा अत्यन्तै तपाईँको नेगेटिभ टिका टिप्पणी गर्छौँ कि। जस्तै अब राष्ट्रपति भनेको चाहिँ राष्ट्रपति र प्रधानमन्त्री भनेका हाम्रो चाहिँ आमा बाउ पछिका अभिभावक हुन्। यिनीहरू चाहे तपाईँको चाहिँ जुनसुकै पार्टीका भए पनि, जुनसुकै व्यक्ति भए पनि, जुनसुकै जात भए पनि है। अब तपाईँको राष्ट्रपति र प्रधानमन्त्री भनेको हाम्रा चाहिँ आमा बाउ पछिका यिनीहरू चाहिँ अभिभावक हुन्। यिनीहरूप्रति पनि अब कस्तो भन्दा कति कति टिका टिप्पणीहरू तपाईँको पढ्न पनि गाह्रो हुने, सुनाउन पनि गाह्रो हुने टाइपको चाहिँ तपाईँको चाहिँ टिका टिप्पणी गर्छन् कि। यो पनि मलाई चाहिँ त्यति राम्रो पक्ष चाहिँ लाग्दैन। जो चाहिँ आमा र बाउ पछिको अभिभावकप्रति त तपाईँको चाहिँ हामीले सम्मान गर्न सकेका छैनौँ भने यी त अब सामान्य चेली, अब यिनको लागि हामीले के सम्मान गर्न सक्छौँ। दोस्रो पाटो चाहिँ तपाईँको कस्तो हुन्छ भने कहिलेकाहीँ अब मैले यो नेपाली सेनाप्रति पनि, अब नेपाली सेना भनेको तपाईँको चाहिँ कस्तो हो भने अनि चाहिँ तपाईँको चाहिँ रितिकाजीलाई रितिकाजीको विषयवस्तुलाई एकैछिन तपाईँको चाहिँ साइडमा तपाईँको राखेर अन्य कुराको टिका टिप्पणी हेर्दाखेरि पनि तपाईँ हामी अलिक बढी नेगेटिभ भएको हो कि अलिक बढी नकारात्मक भएको हो कि जस्तो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ अब जुन अब राष्ट्रपति र प्रधानमन्त्री मैले भनिहालेँ आमा बुवा पछिका अभिभावक हुन् चाहे जोसुकै भए पनि, तर उनीहरूप्रति पनि हामीले चाहिँ अलि चाहिँ तपाईँको चाहिँ अब गलत टिका टिप्पणी गर्ने, नेगेटिभ बढी नै तपाईँको चाहिँ नेगेटिभ चाहिँ तपाईँको चाहिँ टिका टिप्पणी गर्ने, यो पनि मलाई चाहिँ त्यति चाहिँ तपाईँको ठिक चाहिँ तपाईँको चाहिँ आफूलाई व्यक्तिगत रूपमा भन्दाखेरि त्यति चाहिँ तपाईँको चाहिँ सकारात्मक चाहिँ लाग्दैन। अर्को पाटो चाहिँ कहिलेकाहीँ यो नेपाली सेनाहरू, जस्तै नेपाली सेनालाई तपाईँको चाहिँ विश्वले तपाईँको नेपाली सेनालाई सम्मान गर्छ है, हाम्रो चाहिँ नेपाली सेनालाई चाहिँ विश्वले सम्मान गर्छ, बेलायतकी महारानीले तपाईँ हाम्रो नेपाली सेनालाई सलोट गर्छ। कुनै कुनै मामलामा सधैँभरि अब मान्छे गरेका संस्था हो, कहिलेकाहीँ गर्ने कर्ममा एक दुईजनाको तपाईँको चाहिँ गल्तीका कारण साना ठुला तपाईँको चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ कमी कमजोरीहरू हुन सक्छन्, तर पनि अब त्यस्तो प्रति जसलाई चाहिँ तपाईँको चाहिँ संसारले तपाईँको चाहिँ सलोट गरेको छ, जसलाई चाहिँ तपाईँको बेलायतकी महारानीले तपाईँको सलोट गर्छिन्, अब त्योप्रति पनि तपाईँको टिका टिप्पणी गर्ने। र अर्को चाहिँ तपाईँको नेपालको त्यो प्रहरी प्रशासनप्रति पनि कहिलेकाहीँ मैले एकदम नेगेटिभ टिका टिप्पणी चाहिँ तपाईँको भएको देख्छु। अब चाहिँ तपाईँको अब हजारौँ तपाईँको चाहिँ व्यक्तिहरूमा एकाध व्यक्तिहरूको तपाईँको चाहिँ कमी कमजोरी भयो अथवा उनीहरूले चाहिँ तपाईँको चाहिँ थोरै मिस्टेक गर्यो भने पनि समग्र संस्थालाई लिएर एकदम तपाईँको चाहिँ पढ्नै नसकिने, हेर्नै नसकिने टाइपका टिका टिप्पणी गर्नु पनि तपाईँको चाहिँ किन भन्दा यो त्यति राम्रो पक्ष चाहिँ म जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दा क्रोधले क्रोधै बढाउँछ, क्रोधले क्रोधै बढाउने भएको कारणले गर्दाखेरि नेगेटिभ टिका टिप्पणी त त्यसलाई चाहिँ तपाईँको चाहिँ सन्तुलन गर्ने त होइन। र कहिलेकाहीँ तपाईँको त्यही भएर जस्तै अब एउटा चाहिँ अब प्रहरी जवानकै कुरा गर्ने हो भने पनि तपाईँ अब विश्वमा साँच्चै भन्ने हो भने सबभन्दा कम सेवा सुविधा लिएर सबभन्दा बढी खट्ने चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ अब यो नै हो, तपाईँको चाहिँ यो नेपाल प्रहरी नै हो। अब एक दुईजना प्रहरीहरूले गल्ती गरे भन्दैमा समग्र तपाईँको चाहिँ संस्थालाई तपाईँको चाहिँ मुछ्नु चाहिँ पनि त्यति सकारात्मक हो जस्तो मलाई चाहिँ लाग्दैन। अब पुनः फेरि हामी अब रितिकाजीको विषयवस्तुमा त त्यही हो, उहाँ चाहिँ मैले भनिहालेँ विदेशी महिलाले यति गर्थिन् भने टिकट काटेर तपाईँ हामीलाई हेर्न जान पर्थ्यो, हेर्न गइन्थ्यो। अब यिनी चाहिँ आफ्नै चेली हुन्, यिनले चाहिँ अब चाहिँ तपाईँको रङ्गमञ्च अन्तर्गत कतिपय तपाईँको चाहिँ त्यो फोटाहरू तपाईँको चाहिँ पोस्ट गरिन् भन्ने कुरो चाहिँ तपाईँको चाहिँ अब उनले धान कहाँ राखिन् के राखिन् भन्ने कुरो होइन कि जब जहाँ राखे पनि तपाईँ हामी पनि त चाहिँ जन्मिने, उनले जहाँ धान राखेकी छन् त्यही ठाउँबाटै जन्मेको त हो नि। अब चाहिँ तपाईँको यहाँ राखी र उहाँ राखी, ऊ राखी र यो राखी भनेर धेरै टिका टिप्पणी गर्नु जस्तो मलाई चाहिँ लाग्दैन। अब मेरो व्यक्तिगत तर्फबाट उहाँको जीवन चाहिँ तपाईँको चाहिँ अब उन्नति प्रगति होस्, राम्रै होस्। अब अरूले गरेको टिका टिप्पणीले उहाँलाई चाहिँ तपाईँको चाहिँ अलिकति मानसिक तनाव चाहिँ नहोस् भन्दै बिदा चाहन्छु।
धन्यवाद, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।